नागरिकको मलाई के प्रश्न सोध्छौ भन्दा र
हजुर, नरुन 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 नरुन, अब नरुन, अब ठिक हुन्छ नि, जितेर जानुहुन्छ, ठाउँमा जानुहुन्छ।
म अनागरिकलाई के प्रश्न सोध्छौ भन्नुहुँदा र अनि सबैभन्दा धेरै मलाई मेरा हुन् भन्दा उहाँको जिन्दगीमा म कहिले म मर्दा नि त्यस्तै हो। मलाई धेरै पीडा लाग्छ सर, त्यो दुईवटा कुराले मलाई धेरै पोल्छ सर।
नरुनुहोस् आमा, तपाईँका आँसु जसरी खसिरहेका छन्, तपाईँको आँखाबाट बगिरहेका छन्, पक्कै पनि रवि लामिछानेज्यूलाई केही पनि हुँदैन।
म त एकपल्ट मर्छु भनेर नि ठिक परेँ सर, बरु म मर्छु यस्तो चाहिँ देख्न नपरोस् भनेर पनि मैले त्यस्तो नै सोचेँ सर। अनि सबैले यस्तै हजुरहरू जस्तै दाजुभाइहरूले गाली गर्नुभयो, रवि लामिछाने आउनुहुन्छ, विजय हुनुहुन्छ, दिदी पिर नगर्नुहोस् भन्नुभयो, अनि उहाँहरूलाई पनि धन्यवाद।
रवि दाइको कालो कोट, रवि दाइको कालो कोट। हाम्रा रवि यता छन्, हाम्रा रवि यता छन्, हाम्रा रवि यता छन्। बोल है, मिठो राम्रो बोल है, मिठो बाल बोल है, मिठो राम्रो बोल है।
तिनीहरूलाई सोध्नु न, तैँले 10 वर्षसम्म राजनीति देखाएको थिए, तिनीहरूले चाहिँ हाम्रो नेपालमा के चाहिँ गरे? उनीहरूको सम्पत्ति खापिएको नेपालमा राजनीति राख्यो भनेपछि सबैले थाहा पाउँछन् भनेर विदेशमा लगेर पैसा राख्छन्। तिनीहरूसँग सोध्नु न उनीहरूले के गरे भनेर।
भनेपछि तपाईँ पनि लामिछाने हुनुहुन्छ?
हजुर,
रवि लामिछानेसँगको केही सम्बन्ध छ हो र?
ससुरा बुहारी म।
ए, भनेपछि अहिले हजुर बुहारी ससुरालाई कुर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, नाताले ससुरा नै पर्नुभयो, किनभने अब लामिछाने, म लामिछानेको बुहारी, मेरो माइती सुवेदी हो नि त, त्यही भएर म चाहिँ लामिछानेको बुहारी भएर उहाँलाई ससुरा नै भन्छु।
हजुर। भनेपछि विजय पछाडि तपाईँले भेट्नुभयो कि भेट्नु भएन रवि लामिछानेज्यूलाई? भेट्नुभयो?
पहिलोचोटि
पहिलोचोटि भेट्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै खुसी छु है म चाहिँ, किनभने हाम्रो देशमा परिवर्तन आउनु हो नि त, सबैको मनमा रवि दाई हुनुहुन्छ अनि हामी किन परिवर्तन खुसी नहुने?
हजुर।
एकदमै खुसी, सम्पूर्ण खुसी हुनुहुन्छ नि त, एकदमै
भनेपछि खुसीले धेरै भात खानुभयो भन्ने सुनियो हामीले पनि, हो?
खुसीले। अब देश विकास भएपछि त एकदम आनन्दले बसेर खाने दिन आउँछ नि त, सबैको किचकिच झेल्न पर्दैन। कहिले एमाले आएर के अब भनौँ न, कुनै एक ठाउँमा मैले सुनेको थिएँ, अब भोट तैँले हालिनस् भने हामी सुकुम्बासी हो वास्तवमा, अब प्रत्यक्ष भन्नु पर्दा अब बालेनले जसरी लायो दोधार त्यसरी नै लाउँछ तेरो रविले पनि दोधार भनेर पनि आउनुभयो। उहाँको नाम चाहिँ लिन चाहन्न म, अब त्यस्तो पनि भनौँ न होइन, त्यही भएर पनि त्यस्तो चाहिँ होइन, हाम्रो रवि दाले चाहिँ एकदम गर्नुहुन्छ, त्यस्तो हुनुहुन्न, किनभने त्यो ठाउँमा विकास गर्नु भने त्यो फाल्नु पनि पर्छ, त्यो ठाउँमा होइन भने नि हाम्रो लागि पनि गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ उहाँले चाहिँ।
भनेपछि रवि लामिछानेज्यूले केही राम्रो काम गर्नुहुन्छ भन्ने तपाईँहरूको आशा छ है?
एकदमै उहाँले त्यही गर्नु त उठ्नुभएको, न त उहाँ नागरिक हुनुहुन्थ्यो, उहाँलाई अस्ट्रेलिया पुगेर बसेर पनि पुगेको थिएन, नेपालमा किन आउनु भएन? उहाँ नेपालमा आउन जरुरत थियो र उहाँलाई के पैसाको कमी थियो र उहाँलाई त आफ्नो देशको माया लगाएर आउनु भयो भने त वास्तवमा आफ्नो माया गर्नुहुन्न भने त उहाँको लागि प्रशस्त, उहाँको लागि जति पनि छ।
हजुर।
उहाँले त नेपालमा केही गर्छु भनेर आउनुभएको हो नि।
तपाईँहरूले दिनुभएको मत देखेर होइन?
एकदमै झस्केर खसे छाङ्गाबाट एकदम माथिबाट तल खसे नि भनेको तिनीहरू त। ए आमा, थोरै मत र जब 10,000 मत आएर 50,000 पुगेर त मत अनि खस्दैन छाङ्गामा। 10, 50 र 10को तुलना गरिदिउँ न, के नै भएर तिनीहरूको लागि नर्मल कुरा हो त्यो भनेको वास्तवमा।
कतै अब जस्तो हजुरको घर पनि लामिछाने हो होइन?
हजुर,
लामिछाने भएर लामिछानेलाई सपोर्ट गरेको हो कि जस्तो लाग्यो हो कि?
किन म मात्रै, अरू नेपालीहरू सबै लामिछाने हो र म मात्रै लामिछाने हो र के उहाँ लामिछाने हो, उहाँ लामिछाने हो, कोही पनि होइन, त्यस्तो कहाँ हुन्छ?
हजुर। भनेपछि लामिछाने भएर सपोर्ट गर्नुभएको होइन, निस्वार्थ रूपमा उहाँले गर्नुहुन्छ जस्तो लागेर तपाईँले सपोर्ट गर्नुभएको होइन?
त्यस्तो होइन, एकदम एकदमै।
ल ठिक छ, तपाईँ त अब तपाईँको त कहाँ कहाँ होइन रवि लामिछानेज्यू, अब ससुरा तपाईँको होइन, अब बुहारी कुरेर बसिराख्नु भएको छ, कति बेला आउनुहुन्छ भनेर, कति बेला आउने कुरा छ यहाँ भन्नुहोस् त?
हजुर, अब लगभग आधी घन्टामा, लगभग 10-15 मिनटमा त आउनुहुन्छ। हामी जति बेला आए पनि कुर्न तयार। उहाँले पक्कै उहाँ बसेर भोज खान लाएर नआउनु लाउनु भएको, उहाँ त हाम्रो लागि आउँदै हुनुहुन्छ, केही कारणले होला नि त नआउनु भएको पक्कै पनि।
हो।
त्यो उहाँले अरूले जस्तो म 10 बजे आउँछु भनेर 1 बजे आउने, आएर 10 थरी भाषण सुनाउने अनि केही नगर्ने खाले हुँदै होइन। उहाँले पनि छोटो समय कसरी लिस् राम्रो गर भन्ने मान्छे हो नि त, त्यो भएर त्यस्तो हुँदै होइन।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
म त दोलखाबाट आएको।
दोलखाबाट आउनुभयो तपाईँ? त्यति टाढाबाट आउनुभयो? कहिले आइपुग्नु भएको?
हिजो आएको।
हिजो आइपुग्नु भयो। त्यति टाढाबाट आउनुभएको रहेछ, पक्कै पनि रवि सरलाई भेट्नको लागि नै आउनुभएको हो हजुर?
हजुर, रवि सरलाई नै भेट्न आएको।
हजुर।
अनि यति फुल दिउँ, उहाँलाई बधाई दिउँ भनेर आएको।
कति दिन लाग्यो तपाईँलाई त्यहाँबाट आउनको लागि?
मलाई त एक दिनैमै आएँ।
हजुर।
अनि
गएर हिजोदेखि आउनु भएको चारसम्म भेट्नु भइन्छ।
उहाँलाई चाहिँ यति भेट्न पाएँ र यति फुल दिन पाएँ, अनिखेर यो मन पनि सन्तोक र शीतल हुन्थ्यो भनेर आएको।
यति धेरै माया तपाईँले दर्शाउनु भयो रवि लामिछानेप्रति, खासमा यति धेरै माया किन लाग्यो उहाँको, के कारणले गर्दा हजुरलाई?
माया उहाँको माया धेरै लाग्छ हामीलाई, तर हामी माया लाग्छ नि।
हजुर।
कतिले खुट्टा तान्छन्, कतिले के के भन्छन्, कतिले के भन्छन्।
देश बनाउनुहुन्छ उहाँ आएपछि।
घरिघरि हाम्रो देश राम्रो होला, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले सुख पाउलान्, खुसी पाउलान्, केही न केही रोजगार पाउलान् भनेर सोचेको। तर आज उहाँकै खुट्टा तान्छन्, उहाँकै खुट्टा तान्छन्। भुइँको माटो रुखको पातले पनि उहाँकै राम्राले मात्रै उहाँको गुणगान गाउँछन्, नराम्राहरूले उहाँलाई नै कतिसम्म दुःख र पीडा दिन्छन्। तर जति दुःख दिन्छन् उति उहाँ त विजय हुनुहुन्छ, जनता उहाँको साथमा छौँ हामी भन्छु। मेरो हृदयमा तान्दाखेरि पुर्याउँदाखेरि
भनेपछि उहाँको खुट्टा कसैले तान्दाखेरि, उहाँलाई दुःखमा पुर्याउँदाखेरि तपाईँहरू रुनुहुन्छ, कराउनुहुन्छ है? तपाईँ आँखाबाट आँसु आउँछ होला।
मलाई पछि होइन सर, त्यो अनागरिकको मलाई के प्रश्न सोध्छौ भन्दा र
हजुर हजुर। नरुनु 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 आमा नरुनु, अब ठिक हुन्छ नि, जितेर जानुहुन्छ, ठाउँमा जानुहुन्छ।
म अनागरिकलाई के प्रश्न सोध्छौ भन्नुहुँदा र अनि सबैभन्दा धेरै मलाई मेरा भन्दा उहाँको जिन्दगीमा म कहिले म मर्दा नि त्यस्तै हो। मलाई धेरै पीडा लाग्छ सर, त्यो दुईवटा कुराले मलाई धेरै पोल्छ सर।
नरुनुहोस् आमा, तपाईँका आँसु जसरी खसिरहेका छन्, तपाईँको आँखाबाट बगिरहेका छन्, पक्कै पनि रवि लामिछानेज्यूलाई केही पनि हुँदैन।
म त एकपल्ट मर्छु भनेर नि कोरेँ सर, बरु म मर्छु यस्तो चाहिँ देख्न नपरोस् भनेर पनि मैले त्यस्तो नै सोचेँ सर। अनि सबैले यस्तै हजुरहरू जस्तै दाजुभाइहरूले गाली गर्नुभयो, रवि लामिछाने आउनुहुन्छ, विजय हुनुहुन्छ, दिदी पिर नगर्नुहोस् भन्नुभयो। अनि उहाँहरूलाई पनि धन्यवाद। अनि यो चितवनवासीलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हातमा त के थियो र हामी के गर्न सक्थ्यौँ र उहाँहरूको हातमा जति थियो, जति ज्ञान बुद्धिले सक्यो अनि उहाँहरूले गर्नुभयो।
हजुर।
रवि सरलाई पल पलमा बचाउनु भयो, हरेक पल पलमा उहाँको लागि चाहिँ सबैले जतिखेर नि खुट्टा तानेको देख्दा मलाई धेरै पीडा लाग्छ। त्यो तेरो छोरो हो, तेरो दाजुभाइ हो भन्छन् कसैले, मेरो छोरो होइन, मेरो दाजुभाइ होइन, मेरो एउटा मुटुको सास फेर्ने नै हो जस्तै लाग्छ मलाई चाहिँ। मैले देखेको पनि छैन, सायद भेटेको पनि छैन, तर पनि मेरो फेर्ने सास हो, मेरो मुटु नै हो जस्तो लाग्छ। अरू नेताहरूले यो नेपालको त्यो एमसिसी पास गर्दाखेरि मलाई त्यस्तै पीडा लाग्यो, अब मेरो नेपाल गयो, अब मेरो नेपाल बचाउने को आउला को आउला भन्थे। रवि लामिछाने चुनावमा उठेर भनेपछि ठुलो मन आनन्द खुसी भइथ्यो। फेरि उहाँलाई त्यसरी खालि खुट्टा तानिराख्दा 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 चाहिँ मलाई धेरै रुन मन लाग्छ।
नरुनु होला आमा, धेरै टाढाबाट आउनु भएको छ उहाँलाई भेट्नको लागि। एकछिन पछाडि पक्कै पनि तपाईँले भेट्न पाउनुहुन्छ है। तपाईँहरूको माया र तपाईँहरूको साथ मिल्यो भने उहाँलाई केही पनि हुँदैन।
अब।
खुसियाली त सबभन्दा खुसियाली त जुन देशको विस्थिति र विसङ्गतिलाई हटाउने रविको एउटा योजना, उहाँको प्रतिबद्धता छ, त्यसमा हामी खुसी हौँ कि हामी त हाम्रो त अब केही दिनको पाहुना हो, हामी त अब आउने छोरा नातिहरूलाई हामी पनि यही नै सिलसिला गइरह्यो भने छोरा नातिले दुःख पाउँछन् र त्यसको लागिमा हामीले छोरा नातिको लागि पनि हामीले मिहिनेत गरेर यो व्यवस्थालाई केही परिमार्जन गरेर केही सुधारेर लानको लागि रविभन्दा अर्को हामीले नदेखेको हुनाले हामीले चाहिँ रवि सरलाई हामीले एकदम तन मन धनले नै हामीले सपोर्ट गरेर उहाँको लागि अघि
खुसियालीलाई बाँड्नुभयो भन्नुहोस् त अहिले। हजुर। भनेपछि जितपछि खुसियाली मनाइराख्नु भएको छ है।
योभन्दा खुसियाली हाम्रो हुँदैन। खुसियाली
के के गर्नुभयो तपाईँहरूले खुसियाली मनाउँदाखेरि, के के गर्नुभयो भन्नुहोस् त थोरै, कसरी मनाउनु भयो?
खुसियाली त त्यही हो, अब उहाँलाई सम्मान गरियो, स्वागत गरियो, घुमियो, यो सब भोटरहरूलाई भेटघाट भएर सबलाई नमस्ते पनि गरियो, उहाँले पनि गर्नुभयो, उहाँले पनि स्वागत गर्नुभयो, हामीले पनि सम्मान गरियो।
हजुर।
यसको लागि त अब देशमा अब के अरे तनहुँ र चितवन त यसै उज्यालो भयो। आज 14 अञ्चल 75 जिल्ला नै आज बत्तीले उज्यालो बनाइरहेछ। आउने 84 सालमा पुरा बत्ती यस्तो बल्नेछ कि तिहारको बत्ती बल्दा चाहिँ यो देश बल्नेछ।
आउनेछ।
त्योभन्दा मैले भन्नु केही छैन।
भनेपछि तपाईँको भगवान् अल्लाहसँग तपाईँले माग्नुभयो, दुवा माग्नुभयो?
मैले त अल्लाहसँग त पढ्थे, मेरो त पढ्थे, हामी 5 वक्ति 5 बेला नमाज पढ्छौँ, 5 बेला हामी दिनमा 5 बेला नमाज पढ्छौँ।
हजुर। पढ्नुहुन्छ।
त्यो नमाजमा हामीले त सबभन्दा रवि सरलाई मात्रै होइन, देश शान्तसँग बाँच्न पाउने व्यवस्था बनाइदियोस् होला। हामीलाई शान्त छ, अहिलेसम्मको यो देश शान्त छ। आइन्दा योभन्दा शान्ति बनाएर यी भ्रष्टाचारहरूलाई चाहिँ खतम बनाएर देश बनाउनेलाई अघि बढाउनको लागि तपाईँले भन्दा अरूले कसैले मद्दत गर्नु सक्दैन। हामीले मद्दत गर्ने होइन, मद्दत गर्ने मालिकले हो नि। हामी त एउटा सहारा, एउटा बाटो हिँड्ने मात्रै हो, तर हिँडाल्ने त उनै हुन्।
हजुर।
हो, त्यही सम्झेर हामी प्रत्येक नमाजमा हामी दुवा गर्छौँ कि रविलाई त अलग्गै हाम्रो छँदैछ र देशलाई नै हामीले दुवा गर्छौँ। हेर्नु, हाम्रो देश यो कस्तो देश थियो त्यस्तै देश पुरा बनाइदियोस् भन्ने हामीले यो अल्लाहसँग दुवा गरिरहेछौँ हामी त। 5।
मिठो राम्रो बोल है, मिठो राम्रो बोल है, मिठो राम्रो बोल है, मिठो राम्रो बोल है, मिठो राम्रो बोल है। ठुला पार्टी गइसक्यो, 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 ठुला पार्टी गइसक्यो। रामनगरले के भन्यो? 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 चितवन दुईले के भन्यो? चितवन दुईले के भन्यो?